हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। के छ हालखबर? म चाहिँ आज यो चाहिँ मेरो गाउँ हो होइन। म चाहिँ गाउँमा आएको चाहिँ 2 दिन भइसक्यो। अनि यो चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ सिमल डाँडा भन्ने ठाउँ हो होइन। यो सिमल डाँडामा चाहिँ पहिला पहिला हामी कति हिँड्थ्यौँ अनि यो डाँडामा कति आउँथ्यौँ। अहिले चाहिँ यस्तो भएछ यो, हेर्नुहोस् है। यी चाहिँ सानो सानो रुखहरू थिए, पहिलाको ठुलो रुख पछि यो चाहिँ पछि रोपेको सानो रुखहरू पनि बढेर यत्रो भएछ, बल र पिपल होइन। अनि चाहिँ डाँडाको घर हाम्रो माधव दाईको घर हो यो चाहिँ, माधव भट्टराई। अनि तलपट्टि पनि छ घर। अनि यतापट्टि चाहिँ विष्णु प्रसादको घर हो। अनि यो यता मैले देखाएको चाहिँ शिवजी हाम्रो बाजेको घर हो होइन। पारी चाहिँ साप्रा भइहाल्यो। अनि यता चाहिँ माइलाको घर चाहिँ यता हो होइन। अनि आज चाहिँ म यहाँ आएको छु। माथि हाम्रो साथीहरू बसिराख्नु भएको छ, हाम्रो के अरे दिल भाइ। आज चाहिँ यहाँ धुसेनी मुनि भनेपछि ऊ यहाँनिर धुसेनी भनेको चाहिँ यही घर हो होइन। यो घरमा पनि पहिला पहिला हाम्रो त गाउँघरमा कान्छाबा, कान्छी आमा, जेठी आमा, जेठाबा भन्ने हुन्छ, काका काकी होइन, अङ्कल यस्तो भन्ने थिएन पहिला पहिला। अनि उहाँहरूको घर यो तल देखेको गोरेटो बाटो चाहिँ मूल बाटो थियो। अनि यहाँबाट हिँडिन्थ्यो। हामी जहिले नि यो घरमा हामीलाई खाना बोलाउनु हुन्थ्यो, चिया खाएर जानु, के खाएर जानु भनेर जहिले रोक्नुहुन्थ्यो। अनि कान्छी आमा बितेर जानुभयो, अहिले कान्छाबा हुनुहुन्छ काठमाडौँतिरै। हाम्रो गाउँघरको यस्तै छ। मेरो घर चाहिँ पारी हो, म वारी आएको थिएँ। ऊ यताको देखेको चाहिँ ठ्याक्कै कहाँनिर भने म तपाईँहरूलाई जुम गरेर देखाउँछु है, सरर पारेर। ए यहाँनिर एक्लो घर छ नि, त्यो चाहिँ मेरो हो होइन। अनि यसको चाहिँ मर्मत सम्भार गर्नलाई म आएको थिएँ साथीहरू। अनि गाउँ त अत्यन्तै सुन्दर छ, यस्तो छ। पारी चाहिँ डिकर्पु डाँडा भइहाल्यो, यस्तो छ साथीहरू। अब गाउँघरमा के के हुँदैछ म तपाईँहरूलाई भिडियो देखाउने नै छु है त साथीहरू। ल यहाँ चाहिँ हाम्रो मिस्टर दिल भाइ, दिल सोल्टी भाइ हो होइन। के छ दिल भाइ?
एकदम ठिकठाक सोल्टी दाइ हजुर।
जस एकदम मजा भइरहेछ होइन। आज चाहिँ हामी दिल भाइकोमा भेटघाट भएर 2 दिन भयो दिल भाइकोमा चाहिँ बसाइसरेको होइन। अनि पहिला हामी सँगै पढेको, हाम्रो दोस्ती अनि हाम्रो मित्रता अलिकति फरक टाइपको छ होइन, मान्छेलाई थाहा छैन। बच्चादेखिको मित्रता आज यत्रो उमेर पनि हामी सँगै छौँ। कहाँ हिँडियो कहाँ गइयो, लास्टमा आएर गाउँमै आएर हाम्रो भेट भएको छ होइन। अनि गाउँघरको पसल कस्तो हुन्छ, यहाँ पसल पनि छ, हेरौँ है त। यो पसल कसको भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म देखाइदिन्छु। यस्तो छ पसल चाहिँ। साउजी के गर्दैछन् अहिले, पुरा गर्दै जस्तो लाग्यो मलाई। के छ हौ साउजी हालखबर?
ठिकठाक छ मामा।
कोसँग बोल्दै हो? ल हाम्रो गाउँघरमा चाहिँ यस्तो पसल हुन्छ होइन। अहिले हाम्रो भान्जा यो देखिएको साउजी चाहिँ मेरो भान्जा है फेरि होइन। भान्जा के छ अनि व्यापार ठिक छ होइन? ए ढल त्यो तराजु ढलेछ त भक्लकै।
गाउँघरको यसलाई चाहिँ
ओहो बिहान बिहान है, त्यस्तो रहेछ। यहाँ गाउँघर यस्तो सानो पसल व्यवसाय गरेर चाहिँ बस्नु भएको छ मेरो भान्जाले। यहाँ आएर चाहिँ एक दुईवटा कुराहरू किन्नुपर्ने छ मैले होइन त। ल
हुन्छ मामा, हुन्छ।
ल अब चाहिँ यहाँनिर सामान गाउँघरको यस्तै किनियो। हाम्रो सानो सानो बालबच्चा हुन्छ नि त होइन, होइन भान्जा? अनि उहाँ दिनु पऱ्यो, त्यसको लागि सामान पनि किनिसकेको अवस्था छ। पैसा पनि 10 लाख फिर्ता आइसकेको अवस्था छ यहाँनिर होइन दिल भाइ? ल ल साथीहरू यार, हामी चाहिँ पसलमा यसो सपिङ पनि गरियो होइन। र भान्जाको पसलमा थोरै सपिङ गरियो। दिल भाइ यहाँ भान्जा अगाडि हिँडिरहेछन्। हामी चाहिँ माथि, यो माथि घरमा चाहिँ मेरो दिदी छ क्या, त्यहाँनिर चाहिँ भेट्नु जाने भान्जाको मम्मी होइन। त्यहाँबाट भेटिसकेपछि चाहिँ हामी जङ्गलै जङ्गलको बाटो घर पुग्छौँ। त्यही हो, गाउँघर यस्तै छ, रमाइलो छ होइन त।
रोडहरू उतै रोड जाउँ कि यताबाट जाउँ?
रोड पुरानो बाटो जाउँ हामी, रोड के जानु बेकारमा होइन।
पुरानो बाटो।
हामी यही बाटो हिँडिरहेको मान्छे के तर जिन्दगीमा यस्तै छ साथीभाइ होला, गाउँघर यस्तै छ। हामीले यार मेन कुरो चाहिँ पहिला पहिला अहिले चाहिँ देखाउँछु तपाईँहरूलाई, त्यो डेन्जर भिड छ नि, त्यो भिड देख्नु भएको छ होइन भिड, त्यो यो भिडको बाटो चाहिँ हामी धारा स्कुल पढ्थ्यो होइन। अनि हाम्रो यो गाउँबाट जाँदा चाहिँ 2.5 घन्टा समथिङ चाहिँ हामीलाई लाग्थ्यो। आउँदा जाँदा हाम्रो 5 घन्टा त त्यतिकै बित्थ्यो। यो डाँडा पारी पनि अर्को डाँडा कटेर राउदोलो बुकतेल भन्ने ठाउँमा चाहिँ हामी पढ्नु गएको। अनि बर्खा लाग्दाखेरि पानी पर्थ्यो, त्यो तलको बाटो पनि हिँड्नु पर्थ्यो, त्यस्तो अवस्था छ। अनि हामी यसरी सङ्घर्ष गरेर दुःख गरेर पढेर आएको मान्छे। आज यही ठाउँको चाहिँ तपाईँहरूलाई म भिडियो बनाएर देखाइरहेको छु साथीहरू। अब चाहिँ हामी यहाँ कुवा भन्ने ठाउँमा आइसकेको छौँ। कुवा चाहिँ कहाँ छ थाहा छैन, तर ठाउँको नाम चाहिँ कुवा हो होइन। यहाँ आइसकेको अवस्था छ, यहाँनिर आइसक्यो हामी, भान्जा आइपुग्यो। म जाने चाहिँ यहाँ होइन, दिदीको घर चाहिँ यता हो। पुरै यस्तो अवस्था छ गाउँघर। पहिला पहिला हाम्रो देवी दाईको घर ऊ त्यहाँ थियो, घर छैन त देवी दाईको, उता बनाएको छ हो। ए गाउँघरमा जहाँ पनि हुन्छ बाख्रा सुँगुर त्यहाँ छ है, यस्तो छ। अब चाहिँ म यहाँ यो गाउँको चाहिँ अत्यन्तै पुरानो हुनुहुन्छ उहाँ काइला बा, उहाँकोमा आइपुगेको छु। नमस्कार बा, अनि कति वर्ष पुग्नुभयो हजुर उमेर?
अहिले 88,
म 88 पुग्नुभयो।
यस्तो 89मा हिँड्यो,
ए अनि अझै हिँड्नु भएको छ, हिँडिराख्नु भएको छ।
अझै यताउता हिँड्दैछु।
ए पहिला पहिलाको त अनि खानेकुराहरू सबै अर्ग्यानिक राम्रो होइन बा, त्यसकै बल होला होइन। हामी त बाँच्दैनौँ होला अब यत्रो वर्ष
अहिले मभन्दा बढी बाँच्नुहुन्छ हजुरहरू झन्।
होइन। अहिले त काम छैन त्यस्तो रहेछ। अनि एक्लै बस्नुहुन्छ कि नाति? ए नाति नातिनीसँग बस्नुहुन्छ बुहारीसँग। ल राम्ररी बस्नु होला है, म 2-4 दिनमा फर्किन्छु।
अब कहिले फर्किनु? धन्यवाद।
चुरोट खानुहुन्छ?
दाईहरू सन्चै हुनुहुन्छ?
एकदम सबलाई राम्रो छ।
मुमा हुनुहुन्छ?
बित्नुभयो नि, आमा बितेको 1 वर्ष भयो। हजुर उतै बित्नुभयो।
त्यो पनि थाहा छैन,
ए 1 वर्ष भयो बित्नु भएको।
यो कानबाटै सुन्दिनँ।
ए हजुर,
धन्यवाद।
ए हस् ल हामी जान्छौँ है त्यहाँ दिदीकोमा। ल गाउँघरमा यहाँ पनि किबीहरू यसरी चाहिँ फलाएको रहेछ।
के को नहुने यहाँ आइपुग्यो बाटो भेट्दा भेट्दा यहाँ त उता
पहिला खुर्पानी कुवामा मात्रै हुन्थ्यो है, अहिले त किबी पनि, अहिले त कहाँ कहाँ के के बनायो बनाए।
अहिले टिभी पनि
पहिला खुर्पानी कुवामा मात्रै हुन्थ्यो यार है।
भाइ
के आदि गर्ने भन्छ हौ गाँठे, यो के हो दिल भाइ यार?
यो चाहिँ यो के भन्छ दाइ, यहाँको बच्चा हो क्या,
बच्ची हो त्यहाँ यार। ए कति करोडको बच्ची हो? ल
कम्तीमा पनि 23 करोड जति पर्ने बच्चा हो। यो 20 करोड जतिको माल आयो फेरि बच्चा
ल यहाँ मेरो पनि छ यहाँनिर होइन। हामी चाहिँ दिदीको घरमा आएर खाने काम सुरु भइसकेको छ हाम्रो चाहिँ। यहाँ सबै हुन्छ। यहाँ पनि पाक्दैछ कुकरमा मालपानी। फेरि भान्जाले त के गर्दै हो फेरि, हो गाह्रो छ। यहाँ चाहिँ हाम्रो गाउँघरमा चाहिँ यसरी आगोमा पकाइन्छ खानेकुराहरू, अनि अत्यन्तै स्वादिष्ट हुन्छ, लोकल अनि अर्ग्यानिक कुराहरू है, अर्ग्यानिक।
आउन
ल ल यहाँ पनि छ। यो चाहिँ कति करोडको हो आफै हिसाब गर्नु। हाम्रो गाउँघरमा चाहिँ मही हो यो चाहिँ। यो चाहिँ के को मही भन्दाखेरि कुखुराको मही हो। कुखुराको चाहिँ दुध निकालेर मही बनाएको हुन्छ हाम्रो गाउँघरमा, त्यही हो यो चाहिँ।
फोन दिनु त दाइ मलाई
यता चाहिँ यो के पाक्दैछ भन्छ यहाँनिर,
लोकल सुँगुर।
कति करोडको माल हो यो भन्छ। यो निकै पर्ला जस्तो छ है। यस्तो छ हाम्रो भान्जा कुक यहाँ, अनि यहाँनिर यसरी पकाएर खाएको, के हिसाब किताबै केही छैन नि हाम्रो त होइन, के भन्ने, पुरै बबाल छ बबाल। ल अब चाहिँ यहाँ हाम्रो चाहिँ पुरा मेजमान सुरु भइसकेको अवस्था छ होइन त भान्जा?
हजुर ए लोकल मासु टोकिने
बबाल छ होइन? लोकल मासु उता कुक सकिएको नि, अगेना करुवा लोटा यस्तो हुन्छ है। यता हाम्रो हेड सर फेरि पुरै दिदी, उता हाम्रो दिदी फेरि, उहाँ चाहिँ मेरो दिदी हो है। हो कति किलोको भात आयो दिदी? ल हामी चाहिँ खाना खान सुरु गऱ्यौँ है साथीहरू। साथमा करोडौँको मालहरू पनि छन् यी। यस्तो भइरहेको अवस्था छ। अब चाहिँ ल हामी चाहिँ दिदीको घरमा खानासाना पुरै च्यापेर बाटो लागेको अवस्था छ। भान्जाहरूसँग यहाँ बिल भाइ होइन टक्क लगाएर। अब हाम्रो चाहिँ यो रोड चाहिँ आएको छ, यहाँनिर गाडी साडी चाहिँ अब 24 घन्टामा एकचोटि गुड्ने हो। यसरी चाहिँ बनिरहेको अवस्था छ। ल हामी त्यो बाटो जाने त जाउँ न, उँधो झर्नुपर्छ र।
पर्दैन अब
ए ल यस्तो माथि भिरको बाटो जाने हो फेरि जान चाहिँ हामी यहाँनिर। ल ए भान्जा गएको ल है। ल यहाँबाट चाहिँ टक्क टुक्कु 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 हिँडेर जानुपर्छ। हाम्रो गाउँघरको बाटोहरू यस्तै हो, के गर्ने होइन। गाउँमा जन्मिएको मान्छे भिर पाखा भन्ने त के दाजुभाइ भइसक्यो हाम्रो, होइन त। यस्तो छ। पहिला पहिला हामी स्कुल पढ्दाखेरि हिँडेको बाटो हो यो, सानो गोरेटो बाटो। के गर्ने, त्यस्ता त्यस्ता भिर कटेर जानुपर्छ यार। आमामामा, त्यो लुती डाँडा भन्ने उता त्यहाँ हो। यो भिरमा त अहिले कोही हिँड्दैन होला है भन्छ। अनि अहिले बाटै मासिसक्यो क्या, मान्छे हिँड्ने बाटो सबै रोडले गर्दाखेरि यस्तो भएको अवस्था छ। साथीहरू मकैहरू पुरा पाकेको रहेछ। गाउँघर यस्तै हो यार हाम्रो, डाँडा काँडा देउरालीले छाएको हाम्रो गाउँ। साथीहरू यहाँनिर यो चौतारा पहिला त थिएन जस्तो लाग्थ्यो मलाई, यो पछि बनाएको चौतारा रहेछ यो चाहिँ होइन।
पछि बनाएको नि
यो घर पनि पछि बनाएको हो यहाँनिर, यो घर पनि पछि बनाएको रहेछ। अनि त्यो पारी गाउँ भइहाल्यो, अघि अगाडि पनि मैले देखाइसकेँ। यो माथिको सानो भवन चाहिँ भुजेल सेवा समाजले बनाएको रहेछ। यता चाहिँ हामी पहिला पहिला यहाँनिर पाती चढाउँदै हिँड्थ्यौँ, राम्रो गुफा जस्तो राम्रो ठाउँ थियो। यहाँ चाहिँ महादेवको मन्दिर बनाएर चाहिँ यसरी बनाएको अवस्था रहेछ। मन्दिर प्रगति हुँदैछ है। अब टक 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 हिँड्दै केही छिनपछि चाहिँ घर पुगिन्छ। त्यस्तै छ गाउँघरको हिँडाइ यस्तै छ यार, के गर्ने। यता भान्जाले के बोकेको हो यो? भारी बोकेको छ खाजा काम गर्नलाई हो।
आधा। हजुर, यहाँभित्र सब बिस्कुट थियो।
गजब छ। ल ल ए त बाटो नि यस्तो छ यार, कुरु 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 हिँड्ने। त्यो रोड चाहिँ दुखी आत्मै रहेछ यार यस्तो। यो कुन रोड हो त्यो? अघिको रोड हो?
अहिले रोड जोडिने
ए त्यस्तो रहेछ। पारी प्रीति भइहाल्यो। ल जाउँ, टुकटुक हिँड्नुपर्छ। के यार दिल भाइ त के भिरेको यार यत्रो, यो कहाँको सिरुपाते खुकुरी हो?
हो, यो त मेरो साथी हो नि हौ।
ठट्ट यार हो नि, गाउँघरमा त चाहिएको होइन। ल ठट्ट यस्तै छ है हाम्रो चाहिँ। ल
यो त 2-3 बाटै होला जस्तो लाग्छ।
ठट्ट यार साले, यो बाटो पनि कस्तो सानो छ यत्रो यार है, जङ्गलको बाटो यसरी हिँड्नु। ओए लड्ने छाटकाट छ है। ल यो चाहिँ टेम्पोररी होइन, छिटो पुग्नको लागि मात्रै हो यो बाटो चाहिँ। ए होप लास्टै गाह्रो छ। यहाँनिर पहिला ठुलो छाँगा आउँथ्यो नि है भन्छ, कहिले आउँछ यो छाँगा अब ठुलो?
यहाँनिर ठुलो यो असार बेला मात्रै हो, यहाँबाट जाने असारको मात्रै हो।
ए अँ ठट यस्तो हिँडाइ गाह्रो छ है जीवनमा। ओहो ए अस्ति त मैले के गरेछु भने भन्छ, ऊ यता गएछु, यता बाटो यहाँ रहेछ नि त।
हजुर, उँभो पो हो त्यो बाटो यता गएर उँभो जानु होला।
अँ ऊ त्यहाँ पुगेर फर्केर फेरि यताबाट गएको म त। यस्तो त तट पहिला पहिलाको खोला खालसी यही हो हाम्रो। तैपनि बर्खामा चाहिँ यो खोला तर्न खुब कठिनाइ पर्छ। यहाँबाट रहेछ बाटो। ए
माथि पहिलाको बाटो सम्झिनु भएको
अँ पहिला यताबाट पो गएँ म त भान्जा, यस्तो थियो यी यताबाट। हो हो साह्रै कठिनाइ छ ल। कठिनाइ पनि थोरै मात्रै होइन, अति धेरै नै कठिनाइ भयो। यस्तो छ। आम्मामा यो उकालो, यहीँनिरको उकालो चाहिँ डेन्जर छ है भान्जा। अँ यहीँनिरको उकालो। अँ बर्खा बेला त यो त के को हिँड्छ र यहाँ, जुका होइन त्यस्तै। ओहो ल, ओ my God, उकालो है उकालो, सबै पुरै उकालो। साह्रै थाकियो भन्छ जीवनमा। ठट
कालै उकालो
उकालो छ यार। ल है है ह ह ओ गर्मी भयो।
थट नाकै छुने उकालो छ है।
नाकै सुन्नु भयो त्यो माथि निस्किनु भयो।
ए त्यसपछि त फिल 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 जाने हो। ए हो हो साह्रै गाह्रो भयो। है हो कति गर्मी हो यार, गर्मी पसेछ भन्छ अब त पुरै। पहिला हामी बच्चामा बस्तु चराउँदा पानी पऱ्यो भने यो ओडारमा आउनु त देखाउँछु म। यी हा थकित होला, यही ओडारमा बसेर टक्कै गट्टी खेलिन्थ्यो हामी यहाँतिर। अब अहिले त यस्तो भएछ, खतरा ओडार छ नि यहाँनिर, यस्तो पाखराको।
बर्खामा पनि पानी चुहुँदैन नि यो त।
बर्खा पनि पानी चुँदैन, पानी पर्दैन यहाँ। यहाँ बसिन्थ्यो, गोटी खेलिन्थ्यो, त्यस्तै छ साथीहरू। ल मेरो गाउँको बाटो भिर जङ्गल यस्तै छ है। ल अब एकैछिनमा म घर पुग्छु, त्यसपछि आजको यो भिडियो यहीँ अन्त्य हुन्छ। अनि सेकेन्ड डेको मेरो चाहिँ कन्स्ट्रक्सनको भिडियो त आइहाल्छ साथीहरू है। ल ल अब चाहिँ हामी तलको उकालो बाटो कटेर पनि माथि आइसक्यौँ। अब यता चाहिँ करिब करिब तेर्सो बाटो निस्किसक्यो। यहाँबाट चाहिँ फिलिलिलिली एकैछिनमा मेरो घर पुग्छ। त्यहाँ पुगिसकेपछि चाहिँ कुरोकानी हाम्रो खलास हुन्छ साथीहरू। यो चाहिँ पहिला हामीले घाँस काट्ने जङ्गल वन यही हो। यहाँ माथि सिनकौलीको रुख थियो, अझै रहेछ। तेजपत्ता भन्छ नि हामी, सिनकौली त्यही हो के। अब यहाँबाट बाटो निस्किन्छ टक्कै लगाएर पुरै जङ्गलको बाटो चाहिँ यात्रा गरेको अवस्था छ है साथीहरू। ल यो चाहिँ माथि हाम्रो बत्ती आउँछ हाइड्रोको होइन, हाइड्रो त होइन, सानो जलविद्युत हो यो। यो चाहिँ माथि डाँडामा छ, त्यसको पानी चाहिँ यताबाट बगेर रहेछ है। हाइट बल्ल जङ्गलको बाटो कटेर हामी आइसक्यौँ। यहाँ चाहिँ हाम्रो खेतीपाती चाहिँ यसरी लाउँदो रहेछ नि, ए पुरा आलु खेती छ यहाँ। ल साथीहरू फाइनल्ली चाहिँ अहिले म पुरा जङ्गलको बाटो घर आइसकेको छु। अब यहाँ चाहिँ यहाँ पनि हाम्रो काम गर्ने साथीभाइ दाईहरू आइसक्नु भएको छ, यस्तो छ। अब यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ है, हाम्रो पहिला सानोदेखिको धेरै माया गर्ने भाउजू। के छ भाउजू हालखबर ठिक छ होइन?
ठिक छ बाबु।
भाउजू आइसक्नु भएको रहेछ यहाँनिर हेर्नलाई। हाम्रो त घरमा कोही बस्दैन, अनि अहिले चाहिँ भाउजू नि आउनु भएको छ भेट्न हेर्नलाई। अब भरे भाउजूले बोलाउनु भएको छ भाले काट्नलाई होइन?
हो है।
त्यस्तो छ। ल साथी हो, भिडियो हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ यति नै, अब सेकेन्ड डेको अर्को भिडियो आउँछ है त।